So hello friends, welcome back to my channel. तपाईहरुलाई सबैलाई स्वागत छ मेरो च्यानलमा है। आशा छ कि तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। र गाइस, म पनि एकदमसँगले ठिकै छु है। अनि आज चाहिँ फेरि next day next vlog start गर्न गइरहेको छु म है। अनि अब आज चाहिँ मेरो भ्लगमा के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ मेरो भ्लगबाट हेर्नुहोस् होला है। अनि कमेन्ट पनि गरिदिँदै गर्नुहोस् होला मेरो भ्लग कस्तो लाग्दैछ तपाईँहरूलाई भनेर है। अनि मन पर्यो भने चाहिँ लाइक सेयर र सब्सक्राइब गर्ने चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै मेरो भ्लग स्टार्ट गर्दैछु। हुन्छ, हेर्दै गर्नुहोस् होला है। अनि आज चाहिँ तपाईँलाई म हल्का बाहिरको वेदर पनि, हाम्रो दार्जिलिङको वेदर पनि देखाइदिँदैछु कस्तो हुँदैछ भनेर। हाम्रो दार्जिलिङमा हेर्नु न, यस्तो डरलाग्दो चिसो वेदर हुँदैछ हाम्रो यो दार्जिलिङमा योपालि है। मे महिना लागिसक्यो है, गरम महिना चढ्नै सकेको छैन, घाम लाग्नै सकेको छैन, एकदमै चिसो भइरहेको छ, पानी मात्रै परिरहेको छ। र हेर्नुहोस् होला हाम्रो दार्जिलिङको वेदर पनि तपाईँहरूलाई हल्का फुल्का देखाइदिँदैछु है। ल हेर्नुहोस् होला। गाइस, यहाँको वेदर चाहिँ हेर्नुहोस् यत्तिको भइरहेको छ अहिले हो। ए हावा चल्दैछ, यस्तो पानी पर्नु आँटेको छ हेर्नु त है। दार्जिलिङमा योपालि के हुँदैछ हुँदैछ, गरम महिना लागेकै छैन गाइस, यस्तो चिसो हुँदैछ। हेर्नु त है, पारि पारि चाहिँ सिंहबारी देख्थ्यो हो, पहिला पहिला चाहिँ अलिअलि देख्दैछ अहिले। यो रुखले गर्दाखेरि चाहिँ डम्मै छेलिदियो हो। पहिला पहिला चाहिँ कस्तो राम्रो देख्थ्यो, यो रुख बढेर चाहिँ सबै छेलिदिएको छ। हिमालहरू पनि कस्तो राम्रो देख्थ्यो बिहान उठेर हेर्दाखेरि, दिन क्लियर भएको बेलामा चाहिँ राम्रो देख्थ्यो हो। हेर्नु त गाइस, यो पानी पर्नु आँटेको छ ठुलो, फेरि गाराङ गुडुङ हुँदैछ। के भयो भयो योपालि हाम्रो दार्जिलिङमा यस्तो हुँदैछ। ल हेर्दै गर्नुहोस् होला मेरो भ्लगबाटै है तपाईँहरूले के के हुँदैछ भनेर। यहाँनिर चाहिँ हाम्रो यहाँनिर प्लान्टर्स के भन्छ यसको नाम, हस्पिटल हो यो चाहिँ प्लान्टर्स सोसाइटी। हेर्नु त यहाँनिर चाहिँ टुरिस्टहरूको चाहिँ पुरै हलचल भइरहेको रहेछ हाम्रो दार्जिलिङमा चाहिँ। हो यो चाहिँ अब म यहाँबाट सिधा गएपछि चाहिँ माथि यहाँ ग्लेनेरिस है, ग्लेनेरिस देख्नुको चौरस्ता। र यहाँनिर चाहिँ हाम्रो टुरिस्टहरूको चाहिँ दार्जिलिङको टुरिस्ट दोकानहरू चाहिँ यस्तो छ है। यहाँनिर त हेर्नुहोस् त भिडभाड हो। यो गाइस एकपल्ट तपाईँहरूले पनि हेर्नुहोस् चौरस्ताको नजारा। कस्तो टुरिस्ट आइरहेको छ, भिडभाड रहेछ है टुरिस्टको। अझै बेलुका जति बेलुका हुँदै जान्छ त्यति अझै भिड हुँदै जान्छ। यहाँनिर टुरिस्टको भिड जमिन थालेछ है। राम्रो हो हाम्रो दार्जिलिङको लागि। स्टोनहरू पुरा रहेछ यहाँ, राम्रो राम्रो स्टोनहरू रहेछ।
ये देखो जो तुम ढूंढती रहो,
हाँ,
ये ढूंढती रहो जो तो।
प्योर
हम्म।
जे देखो निकलवा के।
ओरिजिनल स्टोनहरूमा यो सबै
ये देखो।
जे।
ये कितने का?
ओरिजिनल सिल्भरहरू यिनीहरू विथ स्टोन, ओरिजिनल स्टोनहरूमा हेर्नु है, कस्तो राम्रो राम्रो रहेछ।
18 रुपये।
1850। ये सेट लेने से।
लेकिन ये सभी पहनते हैं कि?
हेर्नुहोस् त कस्तो राम्रो राम्रो खुकुरी सेटहरू रहेछ, कस्तो राम्रो राम्रो। ए फिरोजा, ओरिजिनल फिरोजा।
सबै यो क्युरो के भन्छ, क्युरो सप हो बहिनी?
Asian Art Palace.
Asian art प्यालेसमा रहेछ यो सबै चाहिँ। हेर्नुहोस् त, कस्तो राम्रो राम्रो रहेछ, कस्तो दामी दामी है।
चलो ताहले चलो, যখন তুমি কিনবে না তাহলে বেরিয়ে যাই। এ বুদ্ধা কি দাম হয়?
अँ, के दामी है भन्दैछ।
वो 250 का आएगा। 250। 200 होगा ना? नहीं होगा, फिक्स प्राइस। এ বুদ্ধা এর মধ্যে বড় সাইজ আছে একটা বুদ্ধা এর মধ্যে আছে বুদ্ধা। কি দাম আছে?
हेर्नु न, यस्तो राम्रो राम्रो सोपिसहरू छ है यो क्युरियोमा चाहिँ। यहाँनिर दामी दामी रहेछ नि हौ।
How much are these?
550.
Those hand painted or?
নেবো নাকি তাই ভাবছি।
मानेहरू हेर्नु त, कस्तो राम्रो राम्रो रहेछ। घन्टीहरू, मानेहरू चाहिँ राम्रो राम्रो रहेछ यहाँनिर सोपिसहरू चाहिँ। कस्तो राम्रो है गणेशको है।
वो लटकन देखो, नहीं है।
ये।
हेर्नु न, कस्तो राम्रो राम्रो। यो त हाम्रो घरमा भएको जस्तो रहेछ कतिवटा सोपिस त। यो पनि छ हाम्रो घरमा है। यहाँ यो हात्तीको यो पनि छ, यस्तै रहेछ हाम्रो जस्तै रहेछ। हेर्नु न, यो कस्तो राम्रो रहेछ यो पनि।
1000 से ऊपर है सब।
सानो सानो, सानोदेखिको ठुलोसम्म रहेछ खुकुरीको सेटहरू त, कस्तो राम्रो राम्रो। हेर्नु न, कति राम्रो राम्रो। सबै यो क्युरो के रहेछ दार्जिलिङको उसमा। कस्तो राम्रो राम्रो सोपिसहरू रहेछ। के कहाँनिर पो भन्यो बहिनी यो?
Asian Art Palace.
Asian art प्यालेसमा रहेछ यो सबै चाहिँ गाइस। यो सबै सोपिसहरू, यो सबै कानको अनि स्टोनहरू चाहिँ सबै एसियन, बिर्सिहाल्छु म त्यहाँ अरे। ल आयो, आउनुहोस् तपाईँहरू पनि यहाँनिर एकपल्ट भिजिट गर्नुहोस्, आएर हेर्नुहोस्।
डालना है? हाँ, डायरेक्ट।
सप चाहिँ यही हो।
सप चाहिँ यही हो। ल, यो चाहिँ सिधा चौरस्तादेखिको अलिकति तपाईँहरू आउनुभयो भने, तल आउनुभयो भने चाहिँ यो सप पाइहाल्छ है तपाईँहरूले।